यो बाहिर बाहिरको मान्छे आएर हो कि हामी यहाँको बासिन्दालाई नि त्रासमा पारेको।
अब त्यसरी मार्नुभन्दा त्यही पैसा मार्ने पैसा चाहिँ कतै लगानी गरिदियो भए आमालाई बरु त्यो ब्याजले नि खान पुग्थ्यो होला, त्यसरी मार्नु त पर्दैन थियो नि त। त्यस्तो लाग्छ हामीलाई चाहिँ, त्यस्तो लाग्छ क्या।
यसलाई राख्नै हुँदैन नि, यहाँ त राख्नै हुँदैन हो।
त्यसको त अनुहारै देख्नु नपरोस् कि हामीले यस्तो
त्यहीँ
त्यसलाई त राख्नु।
अपराधीलाई।
कुहिएरै मरोस् के, सडेर त्यहीँ जेलमै कुहिएरै मरोस् त्यहीँ।
नेपाली समाजमा आमालाई भगवानको रूपमा हेरिन्छ। आमाभन्दा ठूलो संसारमा अरू केही पनि हुँदैन भन्ने गरिन्छ। तर भक्तपुर चाङ्गु नारायणकी 61 वर्षीया सावित्री भट्टराई यस्तै अभागी आमा बनिन्, जो आफ्नै छोरीको हातबाट हत्याको शिकार बनिन्। आफूले अनेक दुःख खपेर जन्माएकी छोरी ईश्वरीले आफैलाई हत्या गर्ने यत्रो योजना बुनेकी थिइन् भन्ने बिचरा आमा सावित्रीलाई कसरी पत्ता होस्? तर छोरीको नाममा कलङ्क सिर्जना गर्दै छोरी ईश्वरीले आमाको योजनाबद्ध रूपमा हत्या गरिन्, जुन घटनाले अहिले सारा दुनियाँलाई चकित मात्र बनाएको छैन, चिन्तित समेत बनाएको छ। आखिर समाजमा कसको विश्वास गर्ने भन्ने गम्भीर प्रश्न सावित्री हत्याकाण्डले उब्जाएको छ। सावित्री आफ्नी कान्छी छोरी 27 वर्षीया ईश्वरी भट्टराई र ज्वाइँ सोनम थापा मगरको घरमा चाँगु नारायणमा बस्दै आएकी थिइन्। छोरी ज्वाइँले चाँगु नारायणमा घर बनाएको करिब 1.5 महिना मात्रै भएको थियो। सावित्रीको जिम्मा 4 वर्षीय नाति दिप्सनलाई स्कुल पुर्याउने थियो। 15 गते बिहानै छोरी ईश्वरी घरबाट निस्किन्। ज्वाइँले सिनामंगलमा होटल चलाउँदै आएका थिए। उनी कहिलेकाहीँ मात्र घर आउँथे। त्यसदिन उनी घर आएका थिएनन्। आइतबार घरमा नाति र सावित्री मात्रै थिए। बिहान 9:30 बजे दुई युवक पुगे। तीमध्ये एउटालाई उनले पहिलेदेखि चिनेकी हुन्। उनी थिए सिराहाको कल्याणपुर नगरपालिका 4 घर भई हाल भक्तपुरको पुरानो ठिमी बस्दै आएका 23 वर्षका मोहम्मद नौसाद। नौसादसँग गएका अर्का व्यक्तिलाई भने सावित्रीले चिन्दिनन्। नौसाद यसअघि पनि त्यस घरमा आइरहन्थे। सावित्रीसँग नौसादले 1.5 लाख रुपैयाँ ऋण लिएका थिए। उनी विदेश जाने बेला सावित्रीसँग 1.5 लाख रुपैयाँ ऋण लिएर दुबई गएका थिए। घरमा केही रेकी गर्न आएका नौसाद र सावित्रीबीच पैसाकै विषयमा सामान्य भनाभन पनि भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। त्यसपछि उनी नाति दिप्सनलाई स्कुल पुर्याउन बाटो लागिन्। उनीहरू पनि घरबाट बाहिरिए। नातिलाई स्कुल पुर्याएर करिब आधा घण्टा बीचमा सावित्री घर फर्किन्। त्यसको केही समयमा नै तीन युवा फेरि सावित्रीको घरमा प्रवेश गरे। एउटाले हात समाते, अर्काले मुख थुने र अर्काले सावित्रीको घाँटी रेटेर हत्या गरेको पाइयो। महानगरीय प्रहरी अपराध महाशाखाका एसएसपी सहकुल थापाले सोमबार पत्रकार सम्मेलनमा सुनाए। सावित्रीको हत्या गर्दा करिब 11 बजिसकेको थियो। हत्या कसले किन गरेको रहस्यकै गर्भमा थियो। महानगरीय प्रहरी अपराध महाशाखा र महानगरीय प्रहरी परिसर भक्तपुरले अनुसन्धान थाल्यो। अन्तत घटना भएको 24 घण्टा नबित्दै हत्यामा संलग्न 4 जना पक्राउ परे। हत्याको मुख्य योजना बनाउने सावित्रीकी कान्छी छोरी ईश्वरी निस्किन्। नौसादलाई घरमा देख्ने साक्षीको रूपमा 4 वर्षीय नाति दिप्सन मात्र थिए। नौसाद पहिला पनि पटक पटक आफ्नो घर आउने गरेकाले दिप्सनले सहजै चिन्ने गरेका रहेछन्। अपराध महाशाखाका डीएसपी रबिन कार्की भन्छन्, दिप्सनले नौसाद आएको भनेर नाम लिएपछि अनुसन्धानमा सहज भयो। सिराहा घर भएका दिप्सन 1.5 महिना अघि मात्रै दुबई गएको अनुसन्धानबाट खुलेको छ। तर 1.5 महिना दुबई गएको मान्छेबाट कसरी हत्या हुन सम्भव छ? अनुसन्धानमा खटिएका प्रहरी नै अलमलमा परे। नौसाद नेपाल आए नआएको भन्ने यतिन्जेल प्रहरीलाई थाहै थिएन। नौसाद दुबईबाट काठमाडौँ आएको असार 15 गते 9 दिन मात्रै पुग्दै थियो। त्यसबीच उनले कसैलाई फोन सम्पर्क गरेका थिएनन्, जसका कारण उनी काठमाडौँ आए नआएको पत्तो थिएन। तर हत्याको 1-2 दिन अघि मात्रै नौसादले आफ्नो भाइलाई फोन गरेका थिए। दाइसँग भएको फोन सम्पर्कका बारेमा उनले।
गरेकी सावित्रीकी साइली छोरीलाई सुनाएका थिए। साइली छोरी हाल डिभोर्स गरेर बसेकी छिन्। नौसादका भाइ र उनको बीच राम्रै चिनजान समेत थियो। अनुसन्धानका क्रममा नौसाद काठमाडौँ आएको र फोन सम्पर्क समेत गरेको साइली छोरीबाट जानकारी भयो। त्यसपछि मोबाइल लोकेसनका आधारमा नौसाद आइतबार राति धादिङको गुजरीबाट पक्राउ परेको प्रहरीले जनाएको छ। नौसादकै बयानका आधारमा सावित्रीकी छोरी 27 वर्षीय ईश्वरी भट्टराई भारतको पूर्वी दिल्ली स्थित दुभौली पञ्चायतको नयाँ अशोक नगरका 24 वर्षीय अर्जुन कुमार भनिने भोला कुमार र भारतकै मधुवनी जिल्ला रजौनी थानाका 24 वर्षीय मोहम्मद रहिसलाई पक्राउ गरिएको हो। 61 वर्षीय सावित्रीको हत्याको मुख्य कारण यौन सम्बन्ध रहेको अनुसन्धानबाट खुलेको छ। पक्राउ परेका नौसाद र ईश्वरी बीच एक वर्षदेखि चिनजान थियो। उनीहरू राजधानीको एक गार्मेन्टमा सँगै काम गर्थे। चिनजानकै क्रममा उनीहरूको सम्बन्ध प्रेममा परिणत भयो। एक वर्षदेखि नै उनीहरू बीच यौन सम्पर्क समेत हुँदै आएको दुवैले स्वीकार गरिसकेका छन्। ईश्वरीका एक छोरा र श्रीमान छन्। आमा सावित्रीलाई केही वर्ष पहिला नै श्रीमानले छाडेको र छोरा नभएका कारण उनीले कान्छी छोरी ईश्वरीसँग बस्दै आएका थिए। सावित्रीका 4 छोरी रहेको पाइएको छ। यौन सम्पर्कसम्म भइसकेपछि ईश्वरी र नौसाद दुवैले एक अर्कालाई छाड्न सकेका थिएनन्। त्यसका लागि बाधक बनेकी सावित्रीलाई हत्या गर्ने योजना अनुसार ईश्वरीले नौसादलाई 1.5 महिना अघि दुबई पठाएको एसएसपी थापा बताउँछन्। नौसाद जाने बेला नै ईश्वरीले एउटा सिम कार्ड दिएकी थिइन्। 1.5 महिनामा काठमाडौँ फर्किसकेपछि त्यही सिम प्रयोग गर्नु, तर मलाई फोन नगर्नु, घर खाली गराउने व्यवस्था म गर्छु, त्यही मौकामा हत्या गरेर भाग्नु सावित्रीले नौसादलाई भनेको कुरा एसएसपी थापाले सुनाए। आमा सावित्रीको हत्या गरेपछि श्रीमान सोनमलाई पनि जापान पठाउने र आफूहरू आनन्दले काठमाडौँमा बस्ने योजना उनीहरूले बनाएको प्रहरीले जानकारी दिएको छ। सावित्रीकै योजनामा दुबई गएको 1.5 महिनामै फर्किएका थिए नौसाद। अब उनलाई सावित्रीको हत्या गर्नु थियो। सोही योजना अनुसार भोला कुमार र मोहम्मद रसिदलाई नौसादले 12 लाख रुपैयाँको सुपारी दिएको पाइएको छ। रहिस नौसाका फुपूका छोरा हुन्। भोलाले भने काठमाडौँ ढुङ्गे अड्डा गार्मेन्टमा काम गर्छन्। उनीसँग पनि नौसादको पहिले चिनजान थियो। 12 लाख रुपैयाँमा लोभेर उनीहरू सावित्रीको हत्या गर्न तयार हुन्छन्। काम फत्ते भएपछि दाम दिने वचन नौसादले दिएका हुन्छन्।